हेलो गाइज, हेलो, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। यो भ्लग चाहिँ राति राति सुट हुँदैछ, तपाईँको 7 बजेतिर सुट हुँदैछ यो भ्लग।
राति राति 7 बजेको
केटा होइन केटाकेटीहरू सबैलाई म यो झुत्रै भएर हिँड्दा हो, कहाँ हिँडेको भन्दा आगो निभाउन हिँडेको ल। यहाँ हेर, यहाँ आगो बलिरह, यतापट्टि चाहिँ घर छन्। त्यो आगो फेरि यस्तो ठाडो छ कि त्यहाँ आगो आयो भने 2 मिनटमा घर आउने आगो छ। स्कुल छ क्या घर, अन्त स्कुलमा चाहिँ फेरि मान्छे छन् त्यहाँ चाहिँ, लाइक त्यो पोहोर पहिलाले मान्छेले के अरे घर लैदिएर स्कुलमा वासस्थान दिएका मान्छे छन्, तिनलाई पनि भयो। अनि त्यहाँ माथि नि घर छन्। सो हामी चाहिँ हाम्रो के भन्छ हाइवे हिँड्दैछौँ। अब हामी चाहिँ कसरी आगो निभाइन्छ त त्यो चाहिँ हामी देखाउन गइरहेको छौँ। यो आगोले चाहिँ लिएर पारिएर आगो, त्यो आगो त अघि भर्खर मैले हालेको थिइनँ, सायद हालेँ कि हालिनँ। त्यो आगोको बारेमा त म बोलेकै छैन। वारी हाम्रै बाटोमा लिएर हेरियो हो क्या आगो निभाउनु हिँडेको। आमामाको यो आगो ढुक्क माथि आउँछ कि। ओहो ए होइन हौ, आगो काम नि यो ढुक्क त खेतातिर बलेर छ, खेतामा बलेर छ आगो, पारीतिर जान्छ जस्तो लागेन मलाई, तर आउन सक्छ।
के हुन्छ तर
किन भन्दा त्यो खेत र खरबारी जोडिएको छ, खेत र खरबारी जोडिएपछि आगो नआउला भन्न सकिन्छ। र यो आगो छ, यतापट्टि घर छन् कि यहीँ घर छन्।
त्यही भएर घाँस कसले काटेको पर्खिचौ।
यी घर देखिएका त फेरि पारीका हुन् क्या। मस्त यो खेत बाँझो हुनुको रिजल्ट हो यो। खेत पुरै बाँझो छन्। अनि कहाँ हुन्छ त, म धैँसे भएको किनभने म आगामा दुध त तारा हिँडेको कि यस्तो चप्टै भएर हिँड्दा हो। यो चाहिँ हाम्रो खेत हो, केटा म खेत खेतै हिँड्दा हो। अहिले बिहारतिर आएँ म, ओहो पड्केको आगो त्यहाँ। वायु प्रदूषण यिनीहरूले अनि आगो लगाइदिए फेरि घाँस आउँछ अरे, अनि घाँस कसरी आउँछ भन्दा फेरि पानी परेर आउँछ अरे। पानी कसरी पर्छ त, कहाँ पर्छ त्यो पानी? यस्तो वायु प्रदूषण भएपछि पानी पर्छ टाइममा? पर्दैन नि। सो बुझ्न पर्ने कुरा है त तिमीहरूले। अहिले पानी आएन, यस्तो पोलिरहेको यस्तो धुवाँ, यस्तो त्यो गतिलो छैन यहाँ, सानो चुहियो मेरो। ठिक छ, हामी चाहिँ अब आगो निभाउने हिँडेका पनि, आगो निभाउनु भन्दा हामी लाम्न हिँडेका कि हामी माथिबाट आगो लाइन्छ अनि तलको आगो आउन दिइन्न, त्यति हो। हाम्रो यो पहिलो एक्सपिरियन्स हो। किन भन्दा उता उता जान्थ्यौँ हामी आगो निभाउनु, के अरे यतापट्टि अर्को पाटा लाउँथ्यो, उताका मान्छे आएर आगो निभाउँथे। अहिले चाहिँ यतै पाटा लाएर, किन भन्दा यहाँ आउने भयो कि यो बाटो यो यहीँ आउँछ क्या त आगो। अब यहाँ छ आगो, यो माथि यहीँ आउने, यो मान्छे हिँड्ने बाटो हो, बुझ्यौ नि। यो मान्छे हिँड्ने राति हो कि, त्यही भएर तिमीलाई राम्रोसित देखाउन सकिनँ म। यहाँ माथि मान्छे छन्, यहाँ माथि स्कुल छ है। ए मान्छे छ तिनीहरू छन्, मैले त भिडियो मात्रै खिचेँ हुने भयो। ल हेर रामेले यहाँ हेरी यस्तो यस्तो काम अरे। यो माथि आगो लाग्छ, म त यहाँ आइसकेछ भनेको अघि नै।
छैन।
छैन छैन,
यता उता
माथिबाट आगो लगाइयो यहाँ चाहिँ।
भल लाग्ला सुरु हाम्रो भला गरेर यता यताबाट।
ल ल बडा
ए यो जोगाउनु पर्यो क्या यो।
यो घरका बिरुवा छन् कि ल हेरे, जनता छ नै, जनता आए
के हाल्ने गएको हजुरले यार यस्तो।
जनता नै। अब मलाई अब जेसुकै भनौँ, काम गर्न आएको अरे ठग्न आएको भनौँ भनौँ
यता होइन कि भिड
के हो थाहा छैन त नि मलाई, के का सारेको नि त नि यहीँ।
यो ऊ सो
ए कसो 84 भयो यहाँ? 84को चाहिँ यहाँ के कस्तो भयो?
के अरे यो ठुलो छ है के अरे
ए हाम्रा जम्बे भएको।
अन्त
ए ठिक छ ठिक छ। ए हाम्रातिरको जनता नै आइसक्यो। आगो लाएर यार, कुन चाहिँले आगो लाएर यहाँ चाहिँ। ओहो जाम न स्कुलतिर आइसकेको छैन नातिम।
आउँदैन माथि त।
खै छोड्नु त, म माथि जान्छु। हजुरको घर आएको होइन आगो? हजुरको घर आगो आम्ला आगो निभाउन आएको कि होइन भन्नु त हजुरले? हो के छ?
कहिले सकिएको तिम्रो इक्जाम?
मेरो सकिएकै छैन, मेरो 11 दिन ग्याप छ क्या मेरो।
किन आएको त नि अनि? के को इक्जाम छ र?
अनि ल फर्स्ट सेमिस्टरको इक्जाम दिनु लाग्यो नि त मैले।
नाइ त्यो त मलाई थाहा कि के कुन अहिले त होम सेन्टर रहन्छ होइन ड्रइङ त?
ड्रोइङ छ क्या, ड्रोइङ के को? अँ छ नि, यता आइज नि, यता जाऊँ। अब बच्छन् क्या यहाँ जनता यत्रो आएपछि मान्छे बच्छन्। यहाँ चाहिँ यो तर म यो स्कुलमा पढेको रेकर्ड छ कि छैन?
होइन।
हामी बोर्डिङमा पढेको रेकर्ड चाहिँ छ, यहाँ पढिएन हामीले, सँगै सँगै पढिएन, मतलब एक स्टेप अगाडि थिइस् कि सँगै नै पढिएन।
अनि दिउँसो उज्यालो हेर्दा लेख्ने घर त त्यताको लाइट बाल्दै
त्यही त उसो पढियो कि के अरे के भन्छ नि नर्सरी टाइपमा चाहिँ पढियो, त्यसपछि त्यही शिशु भन्ने पढियो, त्यसपछि माथि गइहाल्यो।
ओ अँ त्यसपछि दुई लौ कस्तो कुरा गरेको, एक र दुई एकमा हुँदा दुईमा, दुईमा हुँदा तिनमा थिइनस् त नि बोर्डिङमा।
राम्रा ससुरा आगो लगाएर आगो काबा पारेर हेर्न आगो
बिर्सियो क्या, बिर्सियो त।
हो हाम्रो स्कुल है, यो स्कुलमा तिनवटा कोठा छन्। यहाँ चाहिँ के अरे बस्नु अह एकजना यही घर यहाँ बस्ने मान्छेलाई हो आपत भनेको मेन। अनि यहाँबाट तल पनि जान सक्छु, ऊ उहाँबाट यहाँ आउनु लागिसक्यो आगो। अब म चाहिँ कामचोर भएँ हेर केटा हो होइन भन्छन् भन्नेहरूले, तर अब छन् मान्छे नभएका होइनन्। ओ गाई एकछिन पानी हालेको, ओहो धुवाँ त आँखो त मेरो हानो। अब यहाँ तल बाटो पुरै छेक्ने बाटो भइरह कहाँ हो के अरे। यतातिर फेरि यस्तो रहेछ कि यतातिर खेत पनि अब लगभग सबैले छोडे छन्। ल हेर राम्रो चाहिँ यहाँ अब यो माथि लागेको आगो हो, तलको आगो नआओस् भनेर। त तलको आगो आउला जस्तो त लान भन्न सकिन्न। राति अब रातिको के हुन्छ होइन, माथि लगाइदिएपछि अब सधैँको लागि यो अब यो वर्षभरि आउनु पाएन नि त। अहिले आएन भने पनि भोलि अर्को दिन फेरि अर्को लगाइदियो भने त ढुक्कै आउँछ। तल त खेततिर त दह्रो जल्यो।
टाढा यहाँ न।
म यही आगो निभाउन पनि भर्खरै भर्खर त्यहाँ ल्यान्ड भएको।
रमाइलो राम्रीमा मायामा आउँदा
यो रहेछ आगो जो हो नि, यो रहेछ।
हेरी यता छेक्लातिर पर्छ, हेरी थियो।
कस्ता कुरा हुन्, अब आगो आइहाल्यो भने त्यहाँ छेक्न सकिन्छ, यहाँ लगाइहालेपछि कहाँ छेक्न सकिन्छ त नि, त्यहाँबाट उता के खान् र?
यता देख न, यता
होइन यहाँ त लाम्ने हो क्या नत्र यता
हेर यार यता फेरि सलग्न छ।
यता त त्यहाँ हेरौँ है, यहाँबाट ल्वात्त हे
सयजना होला।
यत्तिकै जनता रहेछन् है।
काममा
ल है भोट माग, भोट माग यही बेला सबै भेला भएर छन्।
भोट माग भोट।
ठिक छ ठिक छ, पाइप साइप भन अरे ठिकै छ। अब म के अरे गाउँपालिका अध्यक्षलाई भन्नु पनि मगाइहाल्छु, पाइप त ठुलो कुरो होइन। त्यही पनि अहिलेलाई भनेको ज्यान जोखिम, ज्यानमा नहाम फालौँ, ज्यानलाई चाहिँ बचाऊँ, अरू कुरो हुँदै राख्छ। जो छ जो छ तिमीहरूले आगै नाम नाम जोस्तै होइन।
यहाँ मोटा हरियो छ यहाँ
झुसो झुसो झुसो।
लसुन हालिछस् बोल्न, आलु ल्याएर हालेको अहिले बोलिन्थेनन्। अब धेरै हुँदैन नजाम के आयो। ए केटा हेर यहाँ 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 लाइन लाने, यहाँ लाइन लाने, माथि जानै नदिया। यहाँबाट माथि गयो भने तिमीहरूको अनि
यहाँ माथि त फेरि मामा नि खर्कनी
यहाँबाट त अनि ल त्यहीँ थियौँ आगो बाल्दा, यहीँ थियौँ। ओहो कति प्र्याक्टिस, आगो निभाउने प्र्याक्टिस भयो यहाँ। भर्खर आगो बाल्ने भर्खर निभाउने, अनि
आगो नि
अलिकति यता आम्न दियो हुन्छ कि। यो बाटोको घेरो कटेपछि ट्याक्क। ल हेर्छु है म यहाँ अब ट्रेनिङ दिँदैछु म। यतातिर मैले आगो लागेको देखेको थिइनँ, आज आउँदा दिनँ पल्लो बाटो ओल्लो बाटो जताततै आगो लागेको छ।
उहाँ पारी। अनि तैँले त के अरे तिमी कुनमा अरे सयमा उनीहरू खेलाउँछु भनेको
ए मैले होइन, साथीले हो।
कुनै नबिर्से कति दसौँ भिडियो देखेको थिएँ कि मैले सयमा उनीहरू ल्याउँछु कति ल्याउँछु भने प्र्याक्टिकल मार्क्स थोरै पठाइदियो भनेको
भन्न भन के भयो त नि, सयमा ल्याउन प्र्याक्टिकल मासै दिएनन् हामीलाई त्यत्रो सरकारी यहाँ के अरे प्राइभेटमा पढेर। अनि भन्दा मैले त्यति मिहिनेत त जम्मा 40 के अरे म्याक्सिमम् 45 छ।
कति दिन्छ नि मेरो त सबै 45 प्लस हो।
अनि तैँले कतिको मिहिनेत गर्छ भन्ने कुरो हो।
रिजल्ट अनुसार हुन्छ नि त, फर्स्ट पहिलो रिजल्ट कस्तो आयो भन्ने हुन्छ नि त।
अनि तेरो रिजल्ट अनुसारै फर्स्टमै हाम्रो फर्स्टमा हो नि त, यो त बल्ल पियु होइन र, हो नि त, नेक होइन र, नेक त उसको होइन मनोजको, पियुको हो नि तेरो।
तिमीहरूको त छैन, हाम्रो त रिजल्ट अनुसार हुन्छ सबै, एउटै हो कि युनिभर्स मनोज। तिमीहरूको त एउटै हुन्छ क्या। जस्तै तेरो फर्स्ट सेम सेकेन्ड सेममा राम्रो रिजल्ट ल्यायो 3.65 भन्दा प्लस ल्याएको छ भने तर 45 प्लस हालिदिन्छ आनन्दले।
अब इङ्ग्लिसमा पनि राम्रै भयो, अब ड्रइङमा कस्तो हुन्छ न त राम्रो।
पहिला पहिला त हामी यिनीहरू होम सेन्टर थियो ड्रइङको,
एउटा होम सेन्टर भएन हाम्रो त अहिले त, ड्रइङ पनि सारिदियो। अस्तिसम्म त होम सेन्टर थियो, सारिदियो के
एकदम फेरि दिँदैछ।
तनाव। केटाहरू चारवटा आँखा लगाइसक्यो भन्थे, अब कतिवटा लाग्ने, एउटा पनि लाउनु मलाई त किन लाउने र मलाई, हेरौँला।
तँलाई कति लाग्छ लेट्स रिजल्ट हेरौँ।
म त त्यत्रो पेल्दै हिँडेको सबलाई, मलाई ला भन्दा केटाहरूले मलाई डह्रो खान्छन् नि। अनि
अनि आएको बेला पिप्ला ड्रम भरेका हाम्रो भोर्यान
हो र ल अहिले उस के अरे तलटा पानी छैन अरे भोर। घर जान्छन् भन्ने सुनेको मैले, तलटा पानी नभएर। के हो कुरो? ए खेत आएर के छ दाइ?
ठिकै छ।
ठिक छ। के हो त नि यता हजुर लाम्न अहिले फेरि माथि जान विचार गर्नु है।
ऊ यताको छैन त, बाह्रतिर मात्रै छ माथि।
अब यति भएपछि थोक्का सुतुन्, अब माथिबाट यहाँबाट माथि झोस्यो भने त फेरि घरै गयो।
होइन, यति नलगाएदेखि मैले आज 6 बजे के
ल हेर बाहिरबाट जान्न क्या। हेर है, हेर ओ हेर, तिमीहरूको परीक्षा, तिमीहरूको परीक्षा हेर यहाँ यो आगो निभाउने हो अब।
ए त ल ल दिल्ली हान यता सर त दिल छोडिदियो।
ए भा ए भा, यिनीहरूले बिगारेको रे कुरो। त्यो आगो माथि जान बेरै लाउन्न।
मैले त्यहाँबाट लाख नि आएको हिर्के त जति नि हो त।
ए माथिबाट पानी छेप,
प्रदूषण क्यारी फैलाएको छौ।
हेर तिमीहरूको परीक्षा यही हो।
यहाँ थियो नि फेरि माओवादी।
ए भला आज कस्तो दिन
मैले भलक बनाउनु पाइनँ भनेको यहाँ यस्तो कन्टेन्ट छुट्टो।
म्याडम हेर्नु न, त्यहाँ पनि टिप्यो खगडिया टिपो।
कहाँ टिपो अब त त्यो टिपेपछि त एकैछिन यहाँ यो हामीले हेर्न पाइहालिन्छ किन आत्ति त्यस्तो नि।
अनि अहिले आउने भयो भनेर अनि कस्तो हो?
अब यसरी माथि आगो लाग्छ, यहाँ माथि आम्दै आम्दैन, अलिक तल झर्नुपर्छ हेर्नलाई। हेर हेर, ओहो यहाँ यो यसको परीक्षा छ कि यहाँ मेन कुरो। हेर यहाँ थियौँ, हेर यहाँ थियौँ चाहिँ सर्लक्क गयो भने त फेरि झ्याउ हुन्छ नि त सुस्त। यहाँ यो खेतबाट लगाइयो आगो, अब मतलब भन नि त यो खेत खाली भयो है। यो माथि यो फेरि यहाँ माथि पनि खेत छ, यता माथि गयो भने चाहिँ फेरि घर छन् के। त्यही भएर यो बाटो हेर यहाँ बाटो सर्लक्क हाम्रो बाटो घर जाने, बाटा मुनि गएर चाहिँ मतलब भन बाटामा जान भन, त्यही यो कुरो। जनताहरूले चाहिँ यहाँ माथिको घर जोगाउने चक्करमा यिनीहरूले चाहिँ यत्रो आगो लगाइसक्यो माथिबाट, तलबाट आगो आएको छ, त्यो आगो नि आइसक्यो अब। यो तिमीहरू बिचमा पराउला क्या, बिचमा तलबाट नि आगो आउने माथि। एहे आगो बटारियो अरे उहाँ। यहाँ छ भने हामीले के गर्न सकिन्न क्या फेरि, अनि माथि गएर बस्ने हो फेरि,
माथि जाने अनि फेरि
माथि गएर पिचकारी हान्ने पानीले। यो हो नि जुनुन भनेको, यो हो नि
ए भरे
नेटाडा हाम्न भनेपछि बुझाउनु यस्तो मजाको आगो हेर्नलाई। हेर हेर,
जाऊ होला मलाई त, म त हेर्छु।
फेरि केही दिएन भन्छ नि, यतिखेर भन्नु
अब कुरुम कुरुम, अब बाख्राले कुरुम कुरुम खान्छन्।
त्यहाँ गीता ओठेली उठ्यो।
अघि मैले धन्न त्यही खिचेर आन्छु भन्नुहुन्छ, म त्यही आएको धन्न खिचेन्छु कि
कति रमाइलो यहाँ भगादी सबै यहीँ छन्।
मैले धन्न खिचेन्छु अघि पछि बल्ल देखेको।
अब अहिलेको चुनावमा म उठ्दैछु हेर्नु है। अब आफ्नो घरेलु पार्टी भन्नुहुन्छ कि नयाँ पार्टी भन्नुहुन्छ भन्ने कुरो। म राजावादी त कहाँ, राजावादी त कहाँ उठ्ने कुरो भयो त नि। अब राजावादी त राजा सकियो, अब कताबाट उठ्ने हो राजावादी? साना साना म त
धुरुस पारी पठाउने पार्टी भनौँ, धुरुसको पर्खिन आएपछि।
होइन, त्यो त भइहाल्यो कि। अब कुन पार्टी खोल्ने त नि? अब यो गाममा भएका आदि सबै राजावादी परिणत हुन लाग्यो, एमाले काङ्ग्रेसहरू। ठिकै छ, मैले मेसो पारेर भोट मागौँ भनेको के अरू त के होइन। तलको आगो आइसकेको छु। आमामा त्यो आगोलाई छेक्न सकिन्छ कि? यहाँ माथिबाट आगो नलागा त्यो आगो छेक्न सकिन्थ्यो। ओहो यस्तो रङ्गिया त्यो आगो, अहिले त्यहाँ आगो आइज जान सकिन्न अहिले।
हिँड्न हिँड्थेँ त हिँड्नु अहिले आगो दाउरा टेको जलो कि हेरेर आउँछ।
ल आमा अब जलो
त्यो तलबाट आगो आइसकेको त फेरि कता भेट्नु लाग्छ मैले।
आइसक्यो हेर्नु ऊ। यो र म जाँदैछौँ, यसले चाहिँ रिसाएको भयो त। ठिकै छ त, क्यारी कटाएर छौँ कि आगो। यो त माथि सब बलिसक्यो होला है, के हो?
सबै सकिसक्यो कि मैले।
ठिक छ ल, हामी चाहिँ आगो लगभग लगभग सफल भइयो भनौँ। यो आगोलाई चाहिँ तल तल जाँदैछ आगो। यहाँ माथि घर छ यहाँ माथि घर नि छ, मान्छे नि छन्। त्यो घरको मान्छे भनेको मैले अघि नै भने नि, पारी पोहोर पहिराले लहर फेरि त्यो घरहरू बस्न नमिल्ने भएर यहाँ आएका मान्छे हुन् नि। यहाँ पनि आगोले लान लासी त गाह्रो पऱ्यो नि त। ल हेर, ओ वहाँबाट आयो तलको आगो जोडिए, यहाँ थियौँ चाहिँ तलको आगो माथि आगो।
त्यो पारी हेर्न, पारी हेर भाइ।
आमामा ओहो यहाँ आगो कस्तो दन्के यहाँ तलको आगो यो।
बुझ्यो है, बिरो तल दाउरा लिन पठाइदियो केटा।
ए साउन्ड, त्यसको साउन्ड सुन न,
के साउन्ड सुन्न।
होइन यता उहाँ।
स्वा स्वा अरे।
ए म ए।
यो चाहिँ स्टोरी हाल्न पर्छ।
फेरि भोलि न्युज आउला क्या तेरो। ल गाइस, हामी चाहिँ अहिले यता अझ यता यो फेरि लाइन छ कि यो बाटो पनि पहिलाको गोरेटो बाटो हो नि त, पहिलाको भन्दा पनि अहिले पनि गोरेटै बाटो हो। त्यही भएर बाटो मुनि चाहिँ सबै छेक्नै पर्ने भएरै यस्तरी छेकियो माथिबाट आगो लागि। ऊ तलको आगो चाहिँ आउँदैछ। आगो हो, अहिलेको आगो जहाँ पनि आउन सक्छ। त्यही भएर चाहिँ कनेक्टेड एरियाहरू कि त खोलो सोलो भएको भए टेन्सनै हुन्थ्यो, नत्र त पुरै छेक्न पऱ्यो नि त। त्यही भएर हामी चाहिँ अझ उता चेक गर्नु पऱ्यो भनेर हिँडेको, उता दह्रो तन्केको मेसो पाइछु होइन। यता पनि माथि आगो आगो यो त तल जाँदैछ। अब यो माथि आउनु नै यहाँ माथि चाहिँ घर छन् कि फेरि। यस्तो छ नि यहाँ वातावरण। बिरामी त भोलि त ध्याङ्गै सुतिन्छ। धेरै एरिया यहाँको यो एरिया यस्तो करप्टेड भयो नि यहाँ। करप्टेड भन्दा पोल्युटेड भयो कि, करप्टेड नभनौँ पोल्युटेड भयो हेर। ल गाइस, हामी चाहिँ अब म चाहिँ हामी चाहिँ भन्दा नि म चाहिँ थिएँ कि यहाँ। अहिले चाहिँ तनाव मेरो जनताहरू चाहिँ घरका जनताहरू चाहिँ घरतिरका जनताहरू चाहिँ हिँडेछन् च्याप्प मलाई छोडेर, म चाहिँ हिँड्दैछु। त्यही हो आजको भ्लग भन्ने कि भिडियो भन्ने, यो चाहिँ एकदम सन्देशमूलक भ्लग जे भने पनि।
तिम्रो साथै गएछन् गइसके।
म हिँडेँ अब बाटो देखेको छु आजै हो। ल ल त गाइस, अब हाम्रो यो चाहिँ सोसल वर्कलाई कतिले मन पराउनु भयो, यस्तो आगो पनि लगाइयो जगाइयो दुई चारजना मान्छेलाई। मान्छे त केही हुन्थेन तर घर सर चाहिँ जान सक्थ्यो त्यो त्यहाँको घर, किन भन्दा अब तलबाट आगो आएपछि चाहिँ एकदम चर्को आउँछ कि आमामा गात्त घना यस्तो छ नि वेदर। यहाँ दङ्गी चाहिँ यिनीहरू चाहिँ मलाई छोडेर गए, बिचमा पर्छु कि क्या म त। उए उए ओहो क्यारे दङ्केको त नि म भागेँ केटा, भाग्नुपर्छ यस्तो बेला, यस्तो बेला भाग्नुपर्छ। ल see you guys on the next vlog. यो भ्लग चाहिँ जेसुकै थियो। गएन हाम्रो घर एकदम सुरक्षित, एकदम के भन्छ मस्त सुत्ने तरिकाको निद लाग्छ हाम्रो घरतिर। ल ठिक छ, सी you guys. यहाँ थियो घर। See you guys on the next vlog. Bye bye.